जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म तपाईलाई यही 18 जुलाई 2025 देखि बुधदेव वक्र हुँदै हुनुहुन्छ। सूचनाका कारक, संवादका कारक, टिकटका कारक, हवाईजहाजका कारक, सम्पूर्ण कम्युनिकेसनका कुराहरू लिएर बसिरहनु भएको बुधदेव कर्कट राशिमा फरक्क फर्केर सूर्यतिर प्रस्थान गर्नुहुन्छ र यो प्रस्थान गर्ने क्रममा आश्लेषा नक्षत्रबाट फरक्क फर्किँदै पुष्य नक्षत्रतर्फ आउनुहुनेछ र यो समयमा सूर्यदेव पनि कर्कट राशिमै विद्यमान हुनुहुन्छ र यो 24 दिनको लोक समय कस्तो रहनेछ कर्कट राशिमा बुधदेवको वक्र समय तपाईहरूलाई अवगत गराउन म आइरहेको छु। र तपाईँ यदि कम्युनिकेसनका चिजबिजहरू लिँदै हुनुहुन्छ, चिठीपत्र कन्ट्र्याक्टहरू साइन गर्दै हुनुहुन्छ, नयाँ प्रोजेक्टहरूमा काम गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अति नै महत्त्वपूर्ण र जानकारीपूर्ण हुन सक्छ। यस कारणले गर्दा यो कार्यक्रमको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। बुधदेव यही साउन 2 गतेदेखि 26 साउनसम्म कर्कट राशिमा वक्र हुनेछ र तदनुसार 18 जुलाईदेखि 11 अगस्त 2025 सम्म बुधदेव कर्कट राशिमा वक्र हुनुहुन्छ र बुधदेव कर्कट राशिमा वक्र हुनु भनेको सूचनाको, स्वास्थ्यको र विभिन्न प्रकारका एकदमै शान्ति अमन चयनसँग विश्वास राख्ने कुराहरूको चाहिँ परिवर्तन हुन गइरहेको छ। र बुधदेव आफ्नै नक्षत्र आश्लेषा नक्षत्रबाट फरक्क फर्केर पुष्य नक्षत्रतर्फ आउनुहुनेछ। र यो के हो प्रभाव भनेको जब जब ग्रहहरू वक्र हुनेछन्, एक शनिदेव वक्र हुनुहुन्छ र नम्बर 2 बुधदेव पनि वक्र हुनुभयो। र वक्रको अर्थ हुन्छ अनवरत रूपमा प्रयास गर्नु, एकपल्ट भएन, दुईपल्ट भएन, फेरि ट्राई गर्ने, फेरि प्रयास गर्ने, फेरि कोसिस गर्ने सम्भावना रहन्छ। यस कारणले तपाईले कुनै पनि सूचना, सञ्चार, यातायात अथवा कम्युनिकेसनका सामग्रीहरूमाथि चाहिँ एकपटक, दुईपटक, तीन पटक गरेर चाहिँ चिजबिजहरू लिने हुन्छ। र कहिलेकाहीँ ती चिज लिएका चिजबिजहरू, त्यसरी आर्जन गरेका चिजबिजहरू चाहिँ के हुन्छन् भने पानीमा झर्ने, डुब्ने, हराउने सम्भावनाहरू पनि ती चिजबिजहरूमा अति नै रहन्छन्। सामाजिक स्तरमा हेर्ने हो भने कर्कट राशि भनेको चाहिँ अमन, चैन, सामाजिक महत्व, शान्ति, सुरक्षाका लागि हुने राशिहरू हुन् र यो राशिमा बुधदेव वक्र हुनु भनेको अमन, चैन, शान्ति, सुरक्षाका लागि कुनै पनि कन्ट्र्याक्टहरू बन्नु, फेरि त्यसलाई प्रेषण गर्नु या ती शान्ति तथा अमन चैन सम्बन्धी सामाजिक मान्यता रहेका सम्पत्ति तथा सम्पदाको विषयमा कुनै पनि गोप्य अथवा चाहिँ पारदर्शी रूपमा सन्धि तथा सम्झौताहरू हुनु भन्ने अर्थ लाग्दछ। त्यस्तै गरी बुधदेव वक्र भएको सँगसँगै कर्कट राशिमा विभिन्न गाडी, भूमि, भवनका चाहिँ ट्याक्सेसनका कुराहरू अथवा चाहिँ त्यस सम्बन्धी करका कुराहरूमा वृद्धि हुने भन्ने कुराहरूलाई पनि, परिवर्तन हुने कुराहरूलाई पनि यसमा अङ्कित गर्न सकिन्छ। त्यस्तै कुनै पनि कुराहरू पुनरावृत्त भइरहनु, सूचना पुनरावृत्त भइरहनु, इमेल टाइप गर्दाखेरि मिस्टेक हुनु, पुनरावृत्त भइरहनु, तपाईँले 2-3 चोटिसम्म कुनै पनि कम्युनिकेसनहरू गर्नुपर्ने, चिठीपत्रहरू पठाए भन्ने तर जङ्क मेलमा गएर बस्ने, कुनै पनि सामानको लागि यात्रा टिकटहरू, हवाई टिकटहरू तपाईँले बुक गर्ने तर स्क्याम हुन सक्ने, त्यस्तै गरी तपाईँले कुनै यात्राहरू गर्दै हुनुहुन्छ भने यात्राको लागि यात्राहरू परिवर्तन हुने कुराहरूलाई पनि देख्न सकिन्छ। र यो समयमा तपाईँले कतिपय सर्टिफिकेटहरू लिँदै हुनुहुन्छ भने सर्टिफिकेटहरूमा नाम इररहरू आउने, टाइपिङ इररहरू आउने, मेडिकेसनका चाहिँ कतिपय एक्सपायरी डेटका कुराहरू आउने, जुन चाहिँ हामीले भावनात्मक, संवेदनात्मक र आत्मिक शान्तिको लागि गर्ने कतिपय कुराहरूमा भने अति सचेत रहन जरुरी छ। त्यस्तै गरी हाम्रो हवाई यातायात, बस यातायात, यी विभिन्न यात्राहरू तपाईँ गर्दै हुनुहुन्छ भने पनि त्यसमा पनि तपाईँहरूले टिकटका कुराहरू, यात्राका कुराहरू, साँगुरो गल्लीका घुमाउरा बाटाका यात्राहरू गर्दै हुनुहुन्छ भने पनि सावधान रहन अति नै जरुरी छ। र अब कस्तो रहन्छ त मेषदेखि मीन लग्न या राशिको लागि भन्ने विषयमा म तपाईँलाई छोटो छोटो अवगत गराउँछु। तपाईँले शनि वक्र भिडियो सँगसँगै यो पनि भिडियो हेर्नुभयो भने तपाईँलाई धेरै कुराहरूको अवगत र अनुभव पनि हुनेछ। र कस्तो रहन्छ त मेष लग्नको लागि भने मेष लग्न या मेष राशिको लागि चतुर्थमा बुधदेव वक्र भनेको षष्ठेश र तृतीयेश।
चतुर्थमा वक्र भयो भने कहिलेकाहीँ चाहिँ जबरजस्ती घर सम्बन्धी परिवर्तन गर्ने, घरमा डेकोरेसनहरू गर्ने, पेन्टहरू हट्यो भनेर चाहिँ पेन्टिङहरू गर्न मन लाग्ने, गाडी सम्बन्धी कागजपत्रहरू चिठीपत्रहरू चाहिँ तिरो तिर्न बाँकी रहने, इन्स्टलमेन्टका चाहिँ चिठीपत्रहरू दोहोऱ्याइ दोहोऱ्याइ आइरहने, तपाईँले तिरे पनि तिरेको छैन भनेर चिठीपत्रहरू आइरहने हुन्छ। कतिपय बिल भरपाईहरू एकपटक तिरे पनि ती भूमिजन्य चिजबिजहरूका बिल भरपाईहरू तपाईँलाई यकिन गरेर ठिकसँग राख्न चाहिँ जरुरी छ। र तपाईँले यदि ऋण किस्ता अथवा कुनै पनि इन्स्टलमेन्टमा कुनै कामहरू गर्दै हुनुहुन्छ भने पर्खनुहोस्, यो समय तपाईँको लागि राम्रो छैन। घर अथवा कुनै पनि सामानहरू तपाईँले इन्स्टलमेन्टमा लिइरहनु भएको छ, अफरहरू गरिरहनु भएको छ भने त्यसको कन्ट्र्याक्ट पेपरहरू अति नै जाँचेर, टर्म्स एन्ड कन्डिसनहरू अति नै जाँचेर मात्रै ती कार्यहरू गर्न आवश्यक छ। कुनै पनि छिमेकी अथवा कुनै पनि घर वरिपरिका व्यक्तिहरू आउने, घरमा पाहुना आउने कुराहरू पनि यस कुराबाट प्रष्ट रूपमा देख्न सकिन्छ मेष राशि तथा मेष लग्न राशिका व्यक्तिहरूलाई। वृषभ राशि तथा वृषभ लग्न राशिका व्यक्तिहरूको लागि भने धनेश र पञ्चमेश हुनुहुन्छ र गएर तेस्रो घरमा वक्र हुनुहुन्छ भने तपाईँ यदि माया प्रेममा हुनुहुन्छ भने तपाईँको यात्रा क्यान्सल हुँदैछ, तपाईँका ती सम्बन्धी कुराहरूमा विवाद बन्दैछन्। तपाईँ यदि धन सम्पत्ति र सम्पदाको लागि भाइ बन्धुसँग कुनै पनि कन्ट्र्याक्ट गर्नुहुँदै हुनुहुन्छ, सहकार्य गर्दै हुनुहुन्छ, पार्टनरसिपमा बिजनेस गर्न चाहिँ आफ्नै दाजुभाइसँग गर्दै हुनुहुन्छ भने या कुनै पनि अंशबन्डाका लागि चाहिँ मालपोत कार्यालयहरू अथवा चाहिँ सामान्य प्रशासनका कार्यालयहरू, पासपोर्टका कार्यालयहरूमा जाँदै हुनुहुन्छ भने अति नै सावधान रहनुहोला, किनभने त्यहाँ तपाईँलाई ठगी हुने चान्सेस, तपाईँका कागजपत्रहरू हराउने चान्सेसहरू पनि त्यति नै रहन्छन्। यदि विशेष गरी वर्षायाम रहेछ भने तपाईँ जान अति नै सावधान रहनुपर्ने हुन्छ। र यो समयमा तपाईँका जति पनि सहकार्यहरू छन् त्यसमा तपाईँलाई धोका मिल्ने हुन्छ, तपाईँले पुनः विचार गर्नुपर्ने हुन्छ। कुनै पनि कन्ट्र्याक्टहरू पुनर्लेखन गर्नुपर्ने, फेरि फेरि लेखन गर्नुपर्ने, तपाईँले चिठीहरू बारम्बार पठाउनु पर्ने, कम्युनिकेसन बारम्बार पठाउनु पर्ने या कहिलेकाहीँ चाहिँ मोबाइल फोन पानीमा झर्ने या बिग्रिने कारणले तपाईँले नयाँ फोन या नयाँ घडी या नयाँ कुनै पनि चिजबिजहरूको चाहिँ लिनुपर्ने समय पनि तपाईँलाई परेको छ। यस कारणले गर्दा कुनै पनि सम्पत्ति या सम्पदाहरूको चाहिँ कन्ट्र्याक्टमा जाँदै हुनुहुन्छ, भाइबन्धुसँग सहकार्य गर्दै हुनुहुन्छ भने वृषभ राशि तथा वृषभ लग्न राशि चाहिँ अति नै सावधान रहनुपर्ने देखिन्छ। मिथुन राशि तथा मिथुन लग्न राशिको लागि द्वितीयमा लगनपति वक्र भएर लगनतर्फ फर्कनु भनेको यो चाहिँ आफ्नो पर्सनालिटी विकासको लागि चाहिँ कतिपय कस्मेटिक कुराहरू लिने, हैन, श्रृङ्गारका सामानहरू लिने भन्ने कुराहरू हुन्छ। अति नै बोली कन्ट्रोल नहुने भन्ने हुन्छ, परिवारहरू जोड्ने भन्ने हुन्छ, धन सम्पत्ति र सम्पदाहरू जोड्ने भन्ने हुन्छ। धन सम्पत्ति र सम्पदा वृद्धि गर्नको लागि घर, गाडी, भूमि आदि किन्नको लागि चाहिँ त्यहाँबाट आय आर्जन पनि हुन्छ र त्यसको लागि तपाईँले बढोत्तरी गर्ने, स्तरोन्नति गर्ने कुराहरूको लागि कार्य गर्ने भन्ने कुराहरू हुन्छ। कतिपय यात्राहरूमा भने तपाईँ सावधान रहनुहोला, माताको स्वास्थ्यहरूमा तपाईँ सावधान रहनुहोला। तपाईँलाई पनि यदि थाइरोइड जन्य समस्याहरू छ, वाणीजन्य समस्या छ, नसा सम्बन्धी समस्याहरू छ भने चाहिँ तपाईँले एक्सर्साइजलाई बढाउनु नै उत्तम हुन्छ। या ओम नमो भगवते वासुदेवायको मन्त्र 108 चोटि जपिरहनु, एकादशीको व्रत गर्नु पनि अति नै दिव्य उपायको रूपमा यो मर्करी अथवा चाहिँ बुध ग्रह वक्र रहेको समयसम्म मिथुन राशि तथा मिथुन लग्न राशिको लागि अति नै उपयोगी रहन्छ। कर्कट राशि तथा कर्कट लग्न राशि हुनेहरूको लागि लगनमै बुधदेव वक्र भएर खर्चको घरतिर जानु भनेको चाहिँ यो भनेको खर्चको लागि कुनै पनि कुराहरू प्रेरित हुनु, विदेश जानको लागि प्रेरित हुनु, यात्राको लागि प्रेरित हुनु, भाइबन्धु अथवा चाहिँ बहिनीहरूको सुरक्षाको लागि अथवा उनीहरूको जिम्मेवारीको लागि कार्यहरू गर्नु, उनीहरूलाई कुनै पनि कपडा गरगहनाहरू किनेर दिनु, घडीहरू किनेर दिनु भन्ने कुराहरू हुन्छ। त्यसै गरी तपाईँले खर्चको भरपाईहरू गर्ने, टिकटहरू लिने, यस्ता कुराहरू पनि बुधदेव वक्र भए सँगसँगै देखिन्छ। तपाईँलाई यसमा व्यक्तिगत विकासको लागि कार्य गर्नु अति नै उत्तम रहन्छ। तपाईँको चाहिँ केश विन्यास गर्नु, केश मिलाउनु, वर्ण विन्यासहरू हुनु कुराहरूलाई पनि यसबाट प्रष्ट रूपमा देखिन्छ। कतिपय कुराहरूमा घडी, ब्याग, कपडा यस्ता कुराहरू तपाईँले चाहिँ प्रशस्त मात्रामा किन्ने हुनुहुन्छ। विशेष गरी यो खर्चको समय भएकोले आफ्नो व्यक्तित्व विकासका लागि चाहिँ तपाईँले यसमा विशेष खर्च गर्नुहुनेछ। तपाईँलाई सम्मानपत्र, कदरपत्र, भाइबन्धुको सहयोग या भाइबन्धुको जिम्मेवारीहरू पनि यसमा आउने हुन्छ। प्रशस्त रूपमा त्यस सम्बन्धी तपाईँले कार्यहरू गर्नुपर्ने देखिन्छ। त्यसै गरी सिंह राशि तथा सिंह लग्न राशिको लागि एकादशेश र आयेश अथवा चाहिँ धनेश वक्र भएर चाहिँ द्वादशमा जाँदाखेरि तपाईँ अति नै सावधान रहनुहुन्छ। तपाईँको धन खर्चमा वृद्धि देखिन्छ।
तपाईलाई बिना कारण कुनै झमेलाहरूमा पर्ने कुराहरू देखिन्छ। आर्थिक क्षति हुने कुराहरूमा चाहिँ प्रष्ट रूपमा रहनुहोला। कुनै पनि सामानहरू हराउने, मिसप्लेस हुने या तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने टिकटहरू जाँच्नुहोला। टिकटको चाहिँ हवाई यात्राहरू, टिकट यात्राहरू तपाईँलाई चाहिँ यो अलि महँगो पर्न सक्छ। लगनपति पनि द्वादशमा हुनुहुन्छ। तपाईँ विदेश जाँदै हुनुहुन्छ भने यो विदेश जाने समय पनि हो र कहीँ स्वास्थ्यजन्य चिजबिजहरूले तपाईँ अति नै दुखी हुनुहुन्छ भने चाहिँ यो समयमा तपाईँको मानसिक तथा चाहिँ आर्थिक स्थितिको लागि अलिकति अप्ठ्यारो समय पर्न भने सक्छ। बृहस्पति एकादशमै हुनुहुन्छ। अष्टमेश एकादशमा आउँदाखेरि गुप्त रूपमा धनहरू, इन्सुरेन्सका धनहरू, कतिपय धन सम्पत्ति र सम्पदाहरू तपाईँलाई प्राप्त हुन त सक्छ, तर त्यो त्यति नै खर्चतर्फ पनि तपाईँको व्यक्तिगत अथवा चाहिँ स्वास्थ्यजन्य कुराहरूमा खर्च हुने कुराहरू पनि बुधदेव वक्र, शनिदेव द्वादश, सूर्य द्वादशमा रहे सँगसँगै तपाईँलाई यसमा इङ्गित गर्दछ। त्यस्तै गरी कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि, कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि यो अति नै अति नै दिव्य समय रहन्छ। किनभने लगनपति लाभ स्थानमा सूर्यसँग वक्र भएको अवस्थामा तपाईँले कोर्ट केसहरू जित्ने, फैसलाहरू तपाईँको पक्षमा हुने, तपाईँले चाहिँ दिग्विजय प्राप्त गर्ने, तपाईँलाई मान सम्मान मिल्ने समय रहन्छ र तपाईँलाई आर्थिक रूपमा पनि ठूला धन सम्पत्तिहरू आर्जन हुने, पेसा तथा व्यवसायमा साथीभाइहरूले सहयोग गर्ने, उनीहरूको मद्दत मिल्ने र तपाईँलाई चाहिँ उच्च सङ्गठनमा, उच्च समुदायमा, उच्च साङ्गठनिक संरचनाहरूबाट चाहिँ मद्दत मिल्ने या ती सङ्गठनहरूसँग चाहिँ बसेर कामहरू गर्ने समय पनि मिल्छ। यो अति नै महत्त्वपूर्ण समय हो जसले तपाईँको जीवनलाई यो समयमा बदल्न सक्छ। जुन मङ्गल वक्र भएको बेलामा बिग्रेका चिजबिजहरू अब तपाईँलाई फेरि पुनः प्राप्ति हुने अथवा चाहिँ साथीभाइहरूले तपाईँलाई पुनः फेरि पनि आफ्नो समूहमा, आफ्नो सङ्गठनमा, आफ्नो लाममा अथवा चाहिँ आफ्नो कार्यक्षेत्रहरूमा चाहिँ सहयोग गर्ने र प्रशस्त धन आर्जन हुने कुराहरूलाई कन्या राशि तथा कन्या लग्न राशिको लागि देख्न सकिन्छ। त्यस्तै गरी तुला लग्न तथा तुला लग्न राशिको लागि यो अति नै महत्त्वपूर्ण समय हो। यो समयमा तपाईँको चाहिँ आर्थिक स्थिति बढ्दो देखिन्छ। तपाईँको नाम, पद, प्रतिष्ठा, तपाईँलाई सम्मान मिल्ने समय छ र तपाईँलाई यसमा यो समयको दौरमा अलिकति प्लस कुराहरू छ कि तपाईँलाई मान सम्मान, पदवीहरू मिल्छ, तपाईँलाई अप्सन अपर्च्युनिटिजहरू मिल्छ भने त्यति नै सावधान पनि रहन जरुरी छ। कतिपय गलत नियतका व्यक्तिहरूले तपाईँलाई चाहिँ प्रलोभनमा पारेर, केही कुराहरूमा चाहिँ लालसामा पारेर तपाईँलाई भोलि जेल जन्ने कुराहरूमा फसाउन पनि सक्छन्। यस कारणले कुनै पनि अनियमित, अमान्य, असामाजिक, गैर कानुनी कामहरूमा अथवा कुनै कतिपय पनि आर्थिक तथा सामाजिक महत्त्वका कुराहरूमा तपाईँ कन्ट्र्याक्टहरू साइन गर्दै हुनुहुन्छ, तिनीहरूको चाहिँ लेखाजोखा गर्दै हुनुहुन्छ, भूमि, भवन, गाडी, आफ्नो बिजनेसका चाहिँ कतिपय कन्ट्र्याक्टहरू साइन गर्दै हुनुहुन्छ या तपाईँ आफ्नो बिजनेस लगानी गर्दै हुनुहुन्छ भने चाहिँ कन्ट्र्याक्ट पेपर, टर्म्स एन्ड कन्डिसनहरू चाहिँ पुरा पढ्नुहोला, आर्थिक लेनदेन पुरा क्लियर राख्नुहोला, नभए यसले पछि तपाईँलाई आर्थिक झन्झट या आर्थिक अनियमितताको विषयवस्तुमा समेट्न पनि सक्दछ तुला राशि तथा तुला लग्न राशि हुनेहरूको लागि। वृश्चिक राशि तथा वृश्चिक लग्न राशिको लागि आयस र अष्टमेश हुन्छ। धन सम्पत्ति र सम्पदाको हिसाबले यो पिताजीलाई प्राप्त हुने, भाइबन्धुहरूको चाहिँ विदेश यात्रा हुने, आर्थिक रूपमा तपाईँलाई सहयोग हुने, अति नै एक्टिभ रहन सक्ने समय, कुनै पनि काममा तपाईँलाई समूहमा, कुनै पनि काममा, कुनै पनि शौकिन कार्यहरूमा चाहिँ तपाईँलाई सरिक हुन समय मिल्नेछ। आयमा तपाईँको परिवर्तन हुनेछ, आय वृद्धि हुनेछ, धार्मिक कार्यहरूमा चाहिँ सरिक हुने समय मिल्नेछ, आफन्तजनहरूको महत्त्वपूर्ण कार्यहरूमा अथवा चाहिँ समारोहहरूमा तपाईँ सहभागी हुने यसमा चाहिँ समय पर्दछ। त्यस्तै गरी कतिपय अवस्थामा तपाईँको दाजुभाइसँगको सम्बन्ध भने खराब जान सक्छ। कतिपय यात्राहरूमा तपाईँलाई झन्झट दिन सक्छ। तपाईँले एउटै यात्रा दुईचोटि तिनचोटिसम्म तपाईँले गर्नुपर्ने या यात्राहरू क्यान्सल हुने या कतिपय प्रोग्राम या फङ्सनहरूमा चाहिँ तपाईँलाई झन्झट बेहोर्न पनि पर्न सक्ने हुन्छ, किनभने तपाईँले त्यसलाई पूर्ण प्लानिङहरू नगरेको कारणले या प्लानिङका समस्याका कारणले गर्दाखेरि ती यात्राहरू जन्ने कुराहरूमा पनि तपाईँलाई झन्झट बेहोर्न पर्ने भने हुन सक्छ। धनु राशि तथा धनु लग्न राशिको लागि षष्ठेश र नवमेश अष्टममा गएको बेलामा यो अति नै महत्त्वपूर्ण टाइम हुन्छ, जसमा बुधदेव वक्र भएर फेरि सप्तमतिर आइरहनु भएको छ। यो पेसा तथा व्यवसायको लागि चाहिँ अति नै उत्तम छ। पेसा तथा व्यवसायमा वृद्धि, तपाईँलाई पुनर्जोइन गर्ने समय अथवा चाहिँ नयाँ जागिर तथा पेसा तथा व्यवसायहरू चाहिँ तपाईँलाई मिल्ने भन्ने समय हुन्छ। तर पति पत्नी बिचको मनोमालिन्यता भने बढ्छ। पार्टनरसिप बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँलाई सफोकेसन हुने, अलिकति सङ्कट आउने, मानसिक दबाव हुने, भावनात्मक प्रेसरमा राखेर कुनै पनि कामहरू गर्नको लागि अभिप्रेरित गर्ने समय भने रहन्छ। तर यो पेसा तथा व्यवसायको लागि, कुनै पनि कार्यहरूको लागि या कुनै पनि काम तथा व्यवसायको लगानीको प्रादुर्भाव, परिवर्तन या संरचना बदलाव गर्नको लागि भने धनु राशि तथा धनु लग्न राशिहरूको लागि यो अति नै दिव्य समय परेको छ। तपाईलाई धन सम्पत्ति र सम्पदा, इन्सुरेन्स जन्य समस्याहरू, गुप्त धनहरू, फ्रीका धनहरू, गिफ्ट उपहारहरू भने प्राप्त हुन सक्छन्। तर यो बाहेक तपाईले कुनै पनि व्यावसायिक परिवर्तन गर्दै हुनुहुन्छ भने लाभकारी रहन्छ भने पति पत्नी बीचको, पार्टनरसिप बिजनेस बीचको सम्बन्ध भने जोगाउन अति नै जरुरी छ। यो कार्यहरू चाहिँ नगर्नुहोला। त्यस्तै गरी मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि भने यो सप्तममै बुध वक्री मरणकरण स्थान, यो अति नै सावधानीपूर्वक रहनुपर्ने समय हो। तपाईँको पार्टनरसिप बिजनेस, पति पत्नी बीचको सम्बन्ध, सामाजिक छवि, मान सम्मान र प्रतिष्ठामा आँच आउनु भन्ने हुन्छ। र कुनै पनि पार्टनरसिपमा भइरहेको व्यक्तित्व, सङ्गठन, खेमा या गुट चाहिँ छुटेर जानु अथवा चाहिँ पत्नीको चाहिँ भाग्य उदय भइरहेको हुन्छ भने तपाईँलाई केही लालछनाहरू लाग्ने, तपाईँलाई केही कुराहरूको चाहिँ टिका टिप्पणी हुने कुराहरू पनि यसमा देख्न सकिन्छ। यस कारणले गर्दा तपाईँ यदि कुनै पनि सम्बन्धमा धन सम्पत्ति लेनदेन सम्बन्धी कुराहरूमा कार्य गर्दै हुनुहुन्छ भने सामाजिक लडाईँ झगडामा जानुभन्दा पनि, वाद विवाद र प्रतिवादको रूपमा चाहिँ पछाड मछाड गर्नुभन्दा पनि यसमा सहकार्य गरेर सहजै आफ्ना बाणीहरूलाई चाहिँ उच्चतम बिन्दुमा राखेर कार्यहरू गर्दा चाहिँ उत्तम छ। नत्र भने तपाईँको पार्टनरसिप, कन्ट्र्याक्ट, सामाजिक डिफेमेसन यी कुराहरूबाट चाहिँ तपाईँ गुज्रनु पर्ने हुन्छ। तर पत्नीको भाग्य भने भयङ्कर जोडले उदय भइरहेको तपाईँले देख्नुहुनेछ। केही स्वास्थ्यमा समस्याहरू पनि यसमा अपेक्षा गरिन्छ। त्यसै गरी कस्तो रहन्छ त कुम्भ राशिको लागि? कुम्भ राशिको लागि अष्टमेश र पञ्चमेश षष्ठमा वक्र भएको बेलामा विपरीत राजयोग बन्दछ र लगनपति पनि वक्र हुनुहुन्छ। अर्को ब्युटिफुल कुरा छ, जसै लगनपति पनि वक्र र पञ्चमेश पनि वक्र एकअर्कासँग सम्बन्धगत रूपमा नवपञ्चम राजयोगभित्र पनि हुनुहुन्छ। यस कारणले गर्दा यो नवपञ्चम राजयोगमा तपाईँलाई शत्रु दमन गर्ने अवसरहरू मिल्छ, ऋणहरू समायोजन गर्ने अवसरहरू मिल्छ। त्यस्तै गरी तपाईँ यदि स्वास्थ्यसँग जुझिरहनु भएको थियो भने रोगहरू निराकरण हुने समय पनि पर्छ। त्यस्तै गरी तपाईँलाई आफ्नो मान सम्मान पदवीको चिन्ताले पनि सताउँछ। कहिलेकाहीँ यो योग भङ्ग पनि हुन्छ। जस्तो तपाईँलाई चाहिँ पद प्रतिष्ठा मान सम्मान चाहिँ मिल्दैन, तर सन्तानको सुख स्वास्थ्य सम्पत्ति र धन आर्जनको समय भने सन्तानलाई मिल्न सक्छ। यस कारणले गर्दा कुनै पनि कार्यहरू गर्दा सन्तानहरूसँग सल्लाह गरेर अथवा चाहिँ श्रीमतीको आफ्नो सम्पूर्ण अथवा चाहिँ पार्टनरहरूको सरसल्लाह गरेर कार्य गर्नुभयो भने अति नै सुन्दर रहन्छ। र यो समयमा बुध ग्रह वक्र भए सँगसँगै कतिपय आर्थिक लेनदेनका, कागजी लेनदेनका कारोबारहरू तपाईँले गर्दै हुनुहुन्छ भने त्यो समयमा तपाईँले ती कागजपत्रहरूलाई चाहिँ पूर्ण रूपमा जाँचेर, दाँजेर, राम्रोसँग हेरेर मात्रै टर्म्स एन्ड कन्डिसनमा चाहिँ सही गर्नुहोला। यसले नभए तपाईँलाई कहिलेकाहीँ अप्ठ्यारो समयमा लिएर जान सक्छ कुम्भ राशि तथा कुम्भ लग्न राशि हुनेहरूको लागि। त्यसै गरी मीन राशि तथा मीन लग्न राशि हुनेहरूको लागि चाहिँ यो अति नै दिव्य समय छ। तपाईँको सप्तमेश र चतुर्थेश वक्र अवस्थामा पञ्चम स्थानमा जाँदा कुनै पनि ग्रह पञ्चममा वक्र भए पनि यसले विशेष तरिकाबाट तपाईँलाई मान सम्मान र पदवीहरू दिलाउने गर्दछ, सम्मानको प्राप्ति हुने गर्दछ। पार्टनरलाई अथवा चाहिँ सन्तानलाई भाग्यकारी समय रहन्छ, उनीहरूलाई मान सम्मान मिल्ने समय पनि रहन्छ, उनीहरूको भाग्य उदयको समय पनि रहन्छ। जस्तो कोही माया प्रेमका उमेरका हुनुहुन्छ भने प्रेममा स्तर उन्नति या सुधारको अवस्था पनि आउँदछ, भावनात्मक सम्बन्ध अझ गाढा बन्ने समय पनि रहन्छ भने यसमा धन धान्य आयको वृद्धि पनि रहन्छ। र आफूले भने सम्बन्धको हिसाबले, कार्यको हिसाबले यो 24 दिन अति नै सुन्दर समय प्राप्त गर्नुभएको छ। यो 24 दिनको सुन्दर समय जुन बुधादित्य योग बनेको छ यो त्रिकोणमा, यो त्रिकोणमा बनेको बुधादित्य योगको मान सम्मान पदवीको लागि अथवा चाहिँ शनिदेव र सूर्यदेवको जुन नवपञ्चम राजयोगको लागि यो जुन समय छ यो तपाईँको लागि अति नै दिव्य रहन्छ। बृहस्पति पनि अहिले फ्री हुनुहुन्छ र यो समयको मान सम्मान पदवी चाहिँ फेरि धारण गरेर अगाडि बढ्न चाहिँ तपाईको लागि यो दिव्य समय हो, यसको सदुपयोग गर्नुहोला भन्दै आजका सम्पूर्ण 12 राशिहरूको समय म यहीँ समापन गर्दछु। तपाईहरूको जीवनमा कति प्रभाव पर्छ, तपाईहरूलाई कति यसले सहयोग गर्छ भन्ने कुराको लाइक, सेयर तथा कमेन्टको अवश्य नै आशा राख्दछु र तपाईहरूको माया, प्रेम र सद्भावले नै तपाईहरूको लाइक, सेयर र कमेन्टकै आधारमा म यो भिडियोहरू बनाइरहेको छु। त्यसैले पनि जसले जहाँ जहाँबाट सुनिरहनु भएको छ तपाईहरू सम्पूर्णलाई कोटी कोटी धन्यवाद भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् भन्दै आजको कार्य यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।